दर्शकवृन्द, रसियन आर्मी यामसेसे थेबे लिम्बूको छोरी शबनम थेबे लिम्बूको पाँचथरको चोकमाबुका अभिषेक तुम्बापु लिम्बूसँग शुभ विवाह हुँदै।
एकदम खुसी लाग्यो।
भेटघाट गरौँ एकताल दाजुभाइको। त्यसो दाजुभाइ यसो हक गरौँ होला।
ल ल ल ल यस
दर्शक हामी सँगै रहनु होला। आज चाहिँ हामी यामसेसे सरको यो घर आँगनमा छौँ। रसियन आर्मी रसियाबाट चाहिँ नेपाल आउनुभएका यामसेसे सरको चाहिँ छोरीको चार कलमको एउटा रीत छ, विवाह, शुभ विवाह। यो सबै फिल्महरू चाहिँ यहाँमा हामीले ल्याएर आएका छौँ। यो वृत्तचित्र हामी सँगै रहनु होला। नमस्ते, शुभ नाम?
सेवा र हजुर सेवा। मेरो राज थेबे यामसेसे हजुर।
ए हजुर, आज छोरी र ज्वाइँको चार कलम रहेछ लिम्बू समुदाय अनुसार है, संस्कार अनुसार।
हजुर हजुर।
ठ्याक्कै के के हुन्छ आज?
आज विशेष गरेर चाहिँ हाम्रो चार कलम भन्ने एउटा रीत, पुरानो रीत छ।
ए ए
यसमा चाहिँ अब पहिलो कुरो चाहिँ यो भागेर गएको भनेर पहिले चिनिन्छ के अरे, भागेर गएको भन्ने हुन्छ।
ए हजुर, ए
त्यसले गर्दाखेरि अहिले उहाँ मेरो छोरी चाहिँ भागेर गएको, अब त्यसमा चाहिँ आज चाहिँ उहाँहरूले लिम्बूको रीत अनुसार चाहिँ रीत बुझाउने आउने भन्ने कुरो चाहिँ निश्चित भएको कारणले गर्दाखेरि चाहिँ यो रीतको निम्ति चाहिँ हामीले अब उहाँहरू आउनुहुन्छ, रीतमा छिर्नुहुन्छ कि हुन्न होइन, अनि त्यसले गर्दाखेरि त्यो रीत आज छिर्ने दिन भनौँ, पहिलो कुरो चाहिँ पहिलो दिन चाहिँ।
ए ए हे हे हजुर। ए अच्छा, आज पहिलो दिन चाहिँ हजुर शुभ विवाहको। तपाईँको छोरी एउटै मात्रै कि कतिजना हुनुहुन्छ?
मेरो छोरी दुईजना हो यो हजुर, चार कलम हजुर।
ए जेठी छोरीको शुभ विवाह, चार कलम आउँदैछ। ए के के ल्याउनुपर्छ लिम्बू समुदाय अनुसार चाहिँ?
लिम्बू समुदाय अनुसार अब धेरै कुराहरू छ, जस्तो अब जोडी भनेर भन्छ होइन, अब त्यसमा कुहिएको मक्केको देखि लिएर अब लिम्बूको रीति रिवाज अनुसार चाहिँ अब हाम्रो चाहिँ अब नर्मल्ली जोडीमा चाहिँ अब भनौँ सुँगुर राँगाहरू भन्ने हुन्छ, त्यसरी चाहिँ हामीले ल्याइन्छ।
ए ए ए ए ए ए ए
तर आज त्यो जोडीको पनि रीत पुर्याउनु पर्ने उहाँहरूको चाहिँ छ।
पहिलो दिन आज चार कलम लिम्बूहरूको संस्कार संस्कृति अनुसार।
पहिलो दिन हजुर चार कलम हो।
ए ज्वाइँ चाहिँ कहाँको हुनुहुन्छ?
ज्वाइँ पाँच थरको फिरिमको हुनुहुन्छ।
ए आज सुखद क्षण पनि दुःखद क्षण पनि हुँदैछ है।
यसलाई चाहिँ दुःखद भन्दा पनि सुखद क्षण भनेर चाहिँ भन्छु।
छोरी र बुवा छुटिन त दुःखदै हुन्छ होला, स्याड इन्डिङै हुन्छ होला होइन अन्तिममा त।
त्यता हो, त्यतापट्टि सम्झिँदा चाहिँ अलिक दुःखद हजुर।
आज सुखद। कति दिनको विवाह हुन्छ चार कलमको विवाह चाहिँ?
चार कलम चाहिँ हाम्रो पहिले ठ्याक्कै भन्दाखेरि 3 दिनको समय हुन्थ्यो, अब आज गरेर चाहिँ 3 दिन नै हुन्छ।
ए आज के के गर्नुहुन्छ उहाँहरू ज्वाइँ चलाएर आएर?
आज उहाँहरू रीत बुझाउनु आउँदै हुनुहुन्छ। यो रीतबाट रीत चाहिँ छिरिसकेपछि या रीत बुझाइसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो भव्य स्वागत हुन्छ।
ए आज उहाँहरूले के के माग्नुहुन्छ त्यस पछाडि त्यो रितमा छिर्दाखेरि के के गर्नुपर्ने हुन्छ घरमा आएपछि?
हजुर। उहाँहरूले यहाँ अब बाउआमा, जन्म दिने बाउआमाले चाहिँ अब लिम्बूको रीतअनुसार चाहिँ के के मागेको हुन्छ, अब साम्याङ युप्पा भन्ने हुन्छ, यो चाहिँ सुन चाँदी हुन्छ, गरगहना हुन्छ, अनि त्यहाँदेखि जे मागेको हुन्छ त्यो चाहिँ पुर्याउनु पर्छ।
त्यो चाहिँ पुर्याउनु पर्यो, त्यसलाई चाहिँ चार कलम रित भनिन्छ।
त्यसैलाई नै हामी रीत भनेर भन्छौँ।
नमस्ते सेवाहरू, शुभ नाम?
हजुर हजुर।
मेरो राजकुमार मावो हो होइन, म सिग 8711 हो मेरो होइन।
ए ए आज शुभ विवाह चार कलममा आउनुभयो।
हजुर, यहाँ हजुर,
यामसेसे सरको चाहिँ छोरी चाहिँ के तपाईँको पनि छोरी नै होला?
मेरो
मेरो छोरी नै हो उहाँ, मेरो दाइ हो।
ए आफ्नै दाइ हुन्छ।
हजुर, आफ्नो मेरो फुपूको चाहिँ छोरा हुनुहुन्छ उहाँ चाहिँ।
रसिया गएर रसियन आर्मीको चाहिँ कन्ट्र्याक्ट सकेर नेपाल फर्केर आउनुभयो उहाँ होइन?
हजुर, धेरै वर्ष पछाडि आउनुभयो उहाँ पनि।
ए
हाम्रो दाजुभाइ उहाँ आज चिनाजानी भयो भन्दा पनि अब देखादेख त धेरै भएको थिएन होला उहाँसँग होइन, तर मलाई एकदम एकदम खुसी लाग्यो।
ए आज मात्रै भेटघाट भयो, भेटघाट गरौँ एकताल दाजुभाइको। त्यसो ल thank you है। हामी एकताल के छ कस्तो हुन्छ विवाहमा एकताल जोडौँ न ल।
हजुर, यो शुभ चार कलम भन्छ होइन।
ए यसलाई चाहिँ यो चाहिँ के हो?
यसलाई हामी लिम्बू भाषाबाट चाहिँ सिलाम साकमा भन्छ। यसको शाब्दिक अर्थ चाहिँ मर्नेको बाटो छेक्ने
ए मर्ने मान्छेको बाटो छेक्ने।
छेक्ने भनेर चाहिँ हामी भन्छौँ।
ए हजुर।
यो सिलाम साकमा चाहिँ यो धागो चाहिँ 9 तलाको चाहिँ बनाइएको हुन्छ। अहिले करिब करिब यो चाहिँ 9 तला नै छ होला। सकेसम्म चाहिँ रित पुर्याएर नै यो सिलाम साकमाहरू पनि मैले चाहिँ निर्माण अथवा बनाइएको छ, रितपूर्वक नै बनाइएको छ, हुनै पर्यो भन्ने।
ए रीतपूर्वक नै बनियो। अच्छा, 9 तला चाहिँ हुनै पर्यो अनिवार्य होइन त यसको?
हजुर,
9 तला थिएन भने चाहिँ सिलाम सापमाको अर्थ रहेन
को अर्थ रहँदैन अरे भन्ने कुरो छ। त्यसले गर्दा हो, हस्।
लिम्बू संस्कार संस्कृति अनुसार। यताभित्र हाम्रो दर्शकहरूलाई पनि देखाइदिउँ न है, आउनु।
अनि
ए।
ए भव्य नै गर्नुभएको रहेछ है। यो त टेन्टहरू राख्दाखेरि निकै गाह्रो भयो होला, खर्चिलो हुन्छ होला होइन?
हजुर, यो अलिकति होइन, त्यस्तो गाह्रो त होइन, अलिकति यो अलिकति पहिले चाहिँ हाम्रो यो चलन थिएन, तर अहिले चाहिँ अलिकति आधुनिक भएको रहेछ जस्तो लाग्यो।
के छ यो क्लबै हो?
अहिले टेन्टहरू पनि हुँदो रहेछ।
ए टेन्टहरू पनि प्रशस्तै हुँदो रहेछ। ए हजुर ए
त्यसले गर्दाखेरि खास चाहिँ मौलिक चार कलम भनेर भन्छ, अनि अहिले अलिकति मौलिक भन्दा पनि यो चाहिँ आधुनिक बेहुला बेहुलीलाई चाहिँ
ए ए यता चाहिँ तपाईँको बेहुला बेहुली रहने ठाउँ, आशीर्वाद ए ठाउँ।
हो छोरी र ज्वाइँ आशीर्वाद दिने त्यो
भनेपछि यहाँनिर चाहिँ टिका ग्रहणको कार्यक्रम हुन्छ होला होइन?
हुन्छ। यो चाहिँ हुने रहेछ।
ए
यो चाहिँ अलिकति आधुनिक भनौँ न, पहिले चाहिँ यस्तो थिएन।
अहो
नर्मली घरभित्रै राखेर चाहिँ हामी चाहिँ टिका ग्रहण गर्ने कुरोहरू थियो भने अहिले चाहिँ यो चाहिँ अलिकति आधुनिक रहेछ।
ए यो आधुनिक भयो। एकताल हामी यता पनि जाउँ न, के के छ यामसेसे सर एकताल?
हजुर हजुर, यहाँ चाहिँ अब लगभग यहाँ चाहिँ अब हाम्रो अहिलेको आधुनिक, पहिले हाम्रो त्यो डेकहरू चाहिँ थिएन होइन, यो चाहिँ अहिले आधुनिक ले गर्दाखेरि डिजेहरू धुमधाम नै बज्ने भयो।
ए भनेपछि यहाँ डिजेहरू पनि बज्ने भयो आज धुमधाम होइन त?
अनि त्यहाँदेखि
त्यस पश्चात के के बज्छ हाम्रो यो डिजेहरू अलावा अरू के के बज्छ आजको विवाहमा?
यो डिजे यो छँदैछ। अब यता चाहिँ हाम्रो यो चाहिँ यो हामी चाहिँ ढोल नाच अथवा च्याब्रुङ भनेर भन्छौँ, अथवा केलाङको लागि चाहिँ यो तयार गरिएको छ।
ए यो चाहिँ के को लागि हो? हामी यसलाई पनि देखाउन सक्छौँ। ए हे हे भनेपछि यहाँ चाहिँ केलाङको चाहिँ यो खम्बा गाड्नु भयो।
हजुर, हो हो हो, यो केलाङ हो, यो सिलाम साकमाको धेरै महत्त्वहरू छ।
सिलाम सागमा पनि रहेछ माथि, सिलाम सागमा।
त्यसले गर्दा यो सिलाम साकमा चाहिँ हाम्रो मान्छेले मात्रै होइन कि हरेक ठाउँमा हामीले यो राखेको हुन्छ।
हजुर हजुर,
त्यसले गर्दा यहाँ केलाङ चाहिँ निकै धुमधडक्का साथ चाहिँ केलाङ नाच हुन्छ।
आज बेलुकैबाट सुरु हुन्छ कि भोलिबाट सुरु हुन्छ?
आजदेखि सुरु हो, करिब भरे अब हाम्रो जुन चाहिँ रित लिम्बूको रित अनुसारको चाहिँ रितमा चाहिँ उहाँहरू छिरिसके पछाडि, रित चाहिँ पुरा भइसके पछाडि चाहिँ अनि केलाङ हुन्छ। अब हाम्रो के के हुन्छ, हामीले के के गर्न सकिन्छ, हाम्रो मौलिक तरिकाले मौलिक बाजागाजाहरू के के छ त्यो चाहिँ अब भरेदेखि चाहिँ बज्न थाल्छ।
ए
हजुर,
छोरीलाई हुर्काउँदा बढाउँदा त निकै गाह्रो होला यामसेसे सरलाई।
अलिकति आमालाई नै जस्तो त मलाई त्यति गाह्रोको फिल त भएन, तैपनि छोरी भने बित्तिकै, छोराछोरी भने बित्तिकै अलिकति गाह्रो साह्रो त त्यतिकै भइ नै हाल्छ होइन। हरेक शिक्षा दीक्षादेखि लिएर हरेक कुराहरू गर्नु पर्दाखेरि अलिकति जिम्मेवारी वहन गर्नु पर्दाखेरि चाहिँ निकै कष्टकर नै भयो।
निकै गाह्रो भयो।
हो हो,
दर्शक यति बेला चाहिँ हामी रसियाबाट चाहिँ भाग्यवश नेपाल घर फर्किन चाहिँ भाग्यमानी नेपाल घर फर्किन सफल एकजना सफल चाहिँ रसियन नेपाली आर्मी युवाको यो कथा तपाईँहरूमाझ हामीले चाहिँ करिब 2 हप्ता अगाडि चाहिँ हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा तपाईँहरूमाझ प्रसारण गरेका थियौँ भने आज चाहिँ रसियाबाट भाग्यवश चाहिँ बाँचेर नेपाल घर फर्किएका चाहिँ लडाइँबाट फर्किएका चाहिँ यामसेसे थेबे सरको चाहिँ छोरीको शुभ विवाह हुँदैछ, चार कलम हुँदैछ। उहाँले आफ्नो छोरीलाई जन्म दिएर हुर्काएर बढाएर चाहिँ उहाँको छोरीलाई आज यो भव्य धुमधामका साथ चाहिँ विवाह गरिदिँदै हुन्छ र त्यस पश्चात चाहिँ चार कलम पनि लिएर आउँदैछन्। सुनौली रूपौली होला होइन यामसेसे सर?
यहाँ सुनौली रूपौलीको कुरो चाहिँ हुन्छ, तर सुनौली रूपौली चाहिँ पर्दैन, पछाडि हुन्छ त्यो चाहिँ होइन।
ए ल्याउनु परेन। ए अनि
यो चाहिँ अहिले सिर्फ रितको कुरो मात्रै आउँछ।
रितको कुरा मात्रै आयो।
हो हो हो, रितमा चाहिँ उहाँहरू
दर्शक हामी सँगै रहनुहोला। उहाँको छोरी जेठी छोरीलाई उहाँले धुमधाम विवाह गरिदिँदै हुनुहुन्छ र जेठी छोरीको विवाहको यो चाहिँ भिडियो सामग्री तपाईँहरूमा हामीले ल्याएर आएका छौँ। लाखौँ दर्शकले चाहिँ उहाँको र हाम्रो मबिच गरेको कुराकानी अन्तर्वार्ता हेर्नुभएको थियो। रसियन आर्मीको चाहिँ जीवनकथा भनेर हामीले ल्याएका थियौँ। रसियन आर्मीको मुटु हल्लिने बयान अथवा मनै रुवाउने बयान भनेर हामीले ल्याएका थियौँ। भिडियोमा हेर्न सक्नुहुन्छ, 2 हप्ता अगाडिको भिडियो हामीले लन्च गरेका थियौँ, 2-3 हप्ता अगाडि त्यो भिडियो हेर्न सक्नुहुन्छ यहाँहरूले। हिट टिभी नेपालको भिडियोको अप्सनमा गएर खोलेर हेर्नुहोला। र आज उहाँको छोरीको शुभ विवाह हुँदैछ, नजिकै पनि हुनुहुन्छ उहाँका चाहिँ आफन्त। तपाईँ पनि निकै टाढाबाट आउनुभयो होला आज विवाह खान।
म दुधेबाट हो।
ए दुधेबाट।
हजुर।
ए हे भनेपछि त यामसेसे सरसँग पहिला चाहिँ भेटघाट थिएन, आज भेटघाट भयो।
हाम्रो धेरै वर्ष भयो भेटघाट नभएको उहाँसँग होइन, तर आज भेटघाट भयो, धेरै खुसी लाग्यो होइन। मेरो छोरी नै हो उहाँको, अब उहाँको छोरी मेरो छोरी नै हो होइन। मलाई एकदम गौरव छ, खुसी छ।
माथि पहाड ताप्लेजुङ चाहिँ कुन ठाउँ हो घर?
ताप्लेजुङ मेरो मामाङ्खे हो मेरो।
ए मामाङखे।
हजुर, मामाङ्खेदेखि उता
हजुर हजुर
याम्फुदिन।
याम्फुदेन होइन, याम्फुदेनबाट चाहिँ म चाहिँ यता बसेसरै आएको दुधेमा होइन।
हजुर हजुर। ए
लगभग मेरो बसेसरै आएको 12 वर्ष जस्तो भयो।
ए
र मेरो दाजुसँग भेट भयो, एकदम खुसी लाग्यो दाइ।
खुसी हुनुहुन्छ, छोरीको विवाह पनि खान आइयो होइन, संयोगवश भाग्यवश।
हजुर हजुर, छोरीको बिहे। हजुर त्यही त, के गर्नु र होइन, त्यस्तै हो नि। अब
यहाँहरूको पहिला पुर्ख्यौली गाउँ त ताप्लेजुङ रहेछ, उहाँ
ताप्लेजुङ, उहाँको पनि ताप्लेजुङ, मेरो पनि ताप्लेजुङ।
हो
ए सँगै माथि।
हजुर, उहाँ
हो मेरो
अच्छा अच्छा,
चाहिँ मेरो फुपूको छोरा हुनुहुन्छ।
साख्य छोरा।
हजुर, साके छोरा।
कान्छी फुपू,
ए हे,
हजुर, कान्छी फुपूको उहाँ चाहिँ छोरा,
कान्छी फुपू। हजुर,
जेठा छोरा उहाँ।
तपाईँको फुपूको जेठा छोरा।
हजुर, उहाँको माइला मामाको म जेठा छोरा।
ओहो हो।
त्यस कारणले गर्दाखेरि अब आज भेट भयो उहाँसँग होइन, धेरै खुसी लाग्यो।
सुख दुःखमा चाहिँ हाम्रो के अरे
अब हक पनि गर्नुभयो होइन, यहाँ आएर अघि चाहिँ गरिएन होइन, ल दाजुभाइ चाहिँ हक गरौँ होला।
ल ल ल ल यस
दर्शक हामी सँगै रहनु होला। आज चाहिँ रसियाको चाहिँ रसियन आर्मी, रसियाको आर्मीमा भर्ती भएर भाग्यवश बाँचेर नेपाल घर फर्केर आएका, रसियन र युक्रेनको युद्धबाट घर फर्केर बाँचेर आएका भाग्यमानी नेपाली युवा यामसेसे थिबे सरको चाहिँ छोरीको शुभ विवाह धुमधाम हुँदैछ। सबै चाहिँ यो म्यानेजमेन्ट भइरहेछ, डेकोरेसनहरू, माथि घरमा पनि डेरा बनाउनु भएको रहेछ है तलामा।
हो, यो चाहिँ अलिकति हाम्रो पहाडको मैले अघि भने नि मौलिक तरिकाले चाहिँ यो चाहिँ कस्तो हुन्छ भने माथि पहाडमा चाहिँ हाम्रो स्याउलाको हुन्थ्यो, तर यहाँ चाहिँ अब त्यो स्याउला कहाँ भेट्ने होइन, तैपनि मैले कोसिस गरेको छु मौलिकतालाई चाहिँ अलिकति झल्काउनुको लागि मैले कोसिस।
मौलिकता झल्कने खालको। ए त्यो पनि हामी देखाउँछौँ अहिले हाम्रो चाहिँ साथीहरूलाई।
हो हजुर, यो चाहिँ अहिले अलिक आधुनिकरण।
एकताल जाउँ न यता, यो के बन्छ यहाँ चाहिँ?
अब पहिले हामीले चाहिँ कस्तो भने यसरी बाहिर नै हामीले तीन चुला चाहिँ हामीले गाडेर चाहिँ खानासाना बनाएर चाहिँ खान्थ्यौँ भने अहिले चाहिँ यो सिस्टम रहेछ।
ए अहिले चाहिँ यो बबी सिस्टम के के भन्छ होइन, स्ट्यान्डर्ड एउटा आधुनिक तरिकाको।
हो हजुर हजुर, यस्तो सिस्टम रहेछ। अनि यो पनि तयारी छ,
ए यो चाहिँ क्लबलाई नै जिम्मा दिनुपर्छ कि टेन्ट हाउसलाई?
यो टेन्ट हाउसलाई नै जिम्मा दिनुपर्छ।
ए
यहाँहरूले चाहिँ अब धेरै मेहनत गरेर,
भनेपछि यति सयजनालाई चाहिँ खाना पकाइदिनु पऱ्यो भनेपछि उहाँहरूले बनाउनुहुन्छ।
हजुर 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 हजुर, उहाँहरूले चाहिँ धेरै मेहनत गरेर चाहिँ बनाइदिनु भएको छ, खुसी लागेको छ।
ओहो हो।
जे होस् उहाँ टेन्ट हाउस आफ्नै फेरि माथि मामाङ्खेको ताप्लेजुङवासी नै हुनुहुँदो रहेछ। जे होस् उहाँले
के उहाँको चाहिँ शुभ नाम के हो टेन्टवालाको चाहिँ?
के पो नाम उहाँको त?
ए भट्टराई टेन्ट हाउस।
भट्टराई टेन्ट हाउस हो।
ल उहाँको नि थोरै विज्ञापन भयो है। ल जो के छ माथि त्यो उयो छ हाम्रो त्यो के अरे डेराहरू है।
ए हजुर हजुर, डेरा माथि चाहिँ एकदमै
गाउँमा हामी पहाडमा त स्याउलाको बनाउँथ्यौँ है डेराहरू।
स्याउलाको बनाउँथ्यौँ भने यहाँ चाहिँ अब त्यो स्याउला नपाएको हुनाले यो तिरपल चाहिँ टाँगिएको छ।
ए अच्छा अच्छा अच्छा। ए ए ए ए म्याक्सिमम् पाहुना कति आउँदै हुन्छ आज तपाईँको यो विवाहमा?
अब पाहुना अहिले तत्काल हामीले अनुमान गरेको।
चार कलममा, छोरीको चार कलममा?
ओहो नाति, ल एकछिन ल, ए हो र, सेवारो सेवारो सेवारो
ए ए ए ए यता पनि उहाँसँग चिन्जान गर्नु। सेवारो
आइपुगिसक्नु भएछ कि यहाँ? यहाँ मेरो भाइ काकाको छोरा यहाँ चाहिँ।
काकाको छोरा। ए शुभ नाम?
ल सेवारो सेवारो,
ए सेवारो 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 फुपूहरू दिदीहरू सेवारो सबैजनालाई सेवारो है।
ल ठ्याक्कै, ल भान्जी, ल ल सेवारो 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 सेवारो, ल बसौँ।
सेवारो भान्जी सेवारो।
ओहो लाउरे, ल मलेसियाको लाउरे पो रहेछ त हौ, सम्झी तेरिका हो। ल बसौँ, ल टाढैबाट सेवारो गरेँ धेरै दिन पछाडि, धेरै वर्ष पछाडि उहाँसँग।
ए पाहुनाहरू
झन् हामी लगभग कति 23 वर्ष उहाँ मलेसियामा बसेर चाहिँ भर्खरै आउँदै हुनुहुन्छ, अनि किन भएन हो तेरिका।
23 वर्षसम्म। ए ए भनेपछि मलेसिया बस्नुभयो भेन अरे।
उहाँ चाहिँ म त यता पल्टन बसेर भर्खर पल्टन लाग्दाखेरि जानुभएको, म कहाँ कहाँ पुगेर आइसकेँ, अझै मलेसियामा बसे बसेँ।
ए दिदी भेन कुन दिदी हुनुहुन्छ उहाँहरू चाहिँ?
यता चाहिँ मेरो जेठी दिदी, मेरो आफ्नै दिदी, जेठी दिदी हुनुहुन्छ उहाँ चाहिँ।
ए हामी एकताल तालामा पनि जाउँ न है, डेरा हेरौँ।
ए ए ए
ए भाउजू यो चिनजान ल है।
ल अलिकति मासतिर गएर आउँछौँ है यता हामी। ल यो चाहिँ अब हाम्रो मेरो घर भनौँ न, मेरो निवास, दुःख
ए निकै खर्च भयो होला यो घर बनाउँदा त।
भनौँ होइन, अहिले त नर्मल्ली नै रहेछ, तर पहिले चाहिँ अलिकति खर्च चाहिँ। हजुर हजुर, अब यो चाहिँ हाम्रो के भन्छ, च्याब्रुङ है, यसलाई च्याब्रुङ भन्छ।
ए अँ ए यसलाई च्याब्रुङ है
तर अब हजुर यो अब जुन रित लिम्बूको रित चाहिँ कुरो मिलिसकेपछि रित क्लियर भएपछि मात्रै यो बच्छ, नत्र बच्दैन, नत्र उता उता खेदिन्छ पो त, त्यस्तो अवस्था छ।
आजदेखि नभए बस्दैन।
अनि हजुर यो चाहिँ एकदमै मौलिक डेरा भनेर भन्छ यसलाई।
हामी अब डेरा एकताल हेरौँ है।
तर यसलाई मैले चाहिँ अब यहाँ चाहिँ हामीले त्यो अघि स्याउलाको बनाउनु पर्ने थियो, तर सेउलाको चाहिँ नभेटेर यो तिरपालको बनाएको छु।
ए ए
करिब करिब रित चाहिँ पुगेको छ है हजुर यहाँ चाहिँ, किन भन्दाखेरि बाँसकै बनाउनु पर्थ्यो, बाँसैको बनाएको छ, एउटा मात्रै यो चाहिँ नि तिरपल रह्यो
स्याउला लगाइराख्नु परेन, तिरपल पानी पर्छ अथवा घाम लाग्छ होइन, त्यसकै लागि सेफ साइड पनि भयो।
हो। अनि त्योभन्दा पनि एउटा मौलिक कुरा चाहिँ के चाहिँ हो भने हामीले सेउला नै बनाउनु पर्थ्यो, पानी परे पनि जे परे पनि, तर त्यो सेउला नभेटेर यो तिरपलको चाहिँ युज गरेको छ अहिले।
सिलम सागमा चाहिँ पहिचानकै रूपमा चाहिँ रहेछ होइन, यो लिम्बू समुदायको संस्कार संस्कृतिमा होइन त।
फर्स्ट त पहिचान। हजुर। यो चाहिँ अब सिलाम साकमाको बयान अघि नै मैले गरेँ एकै शब्दमा
यदि यो राखेपछि चाहिँ यामसे सर के हुन्छ यो सिलाम सागमा राखेपछि चाहिँ?
भरिसकेँ। अब हाम्रो मूल्य मान्यता अनुसार चाहिँ यसले चाहिँ जुनसुकै नराम्रो कामहरू चाहिँ नहोस् भन्ने होइन, अघि मैले शाब्दिक अर्थ नै भनिसकेँ, मर्नेको बाटो छेक्ने भन्ने हिसाबले चाहिँ यो चाहिँ एउटा हामीले चाहिँ यहाँ शुभ कार्य भए पनि कुनै पनि नराम्रो काम नहोस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो राखेको।
ए यसको चाहिँ मन्दम त्यति हुन्छ।
हजुर, मुन्दुम त्यति भयो हजुर।
ए हे हे, ल thank you.